रबि लामिछानेलाई आम्दानीकै कमी, यही संसदमा आउँदा बढी आम्दानी हुन्छ भनेर आएका हुन्, होइन नि? उनले त मिडियाबाट पनि महिनाको करोडौँ कमाउँथे। अमेरिकैमा बसेको भए शानदार उनले राम्रै गरी कमाइ गरेकै व्यक्ति थिए। र अहिले कतिपय यो जति विरोध गरेका छन् एमाले काङ्ग्रेस माओवादीका पार्टी कार्यकर्ता हुन् ती विरोध गर्ने, अरू को पनि होइन। उनीहरूले के भन्छन्, अमेरिकी नागरिक भन्छन्, आफ्ना नेता कोट्याउने यिनीहरूले अब बाटो खन्दैछन् के, अब सबैको खोजी हुन्छ। हेर्नुहोस्, अब अनुराधा कोइराला, सुजाता कोइराला, प्रचण्डका नातिनीहरूले दाहाल नाममा नागरिकता बनाएको छ।
ए भनेपछि
त्यो माइतीको आमाको मावलीको नामबाट नागरिकता बन्ने ऐनै आएको छैन अहिलेसम्म, पास भएको छैन होइन, विधेयकै अड्केर बसेको छ।
ए भनेपछि प्रचण्डका नातिनीहरूको छोरीतर्फका नातिनीहरूको।
बिल्कुल। अर्को कुरा, प्रचण्ड 12-12 वर्ष इन्डियामा लुकेर बस्दाखेरि इन्डियाको सुविधा, इन्डियाको राष्ट्रिय सुविधा उपभोग गरेका छन्। केले गरे? नागरिकता बिना दिन्छ? सिक्किममा हामी जाँदाखेरि, इन्डियामा हामी जाँदा नागरिकता, ओरिजिनल नागरिकता पेस गरेर फर्किने दिन किटान गर्नुपर्छ। प्रचण्ड त्यसै बसेका छन् 12 वर्ष। बाबुराम भट्टराई, प्रचण्ड सबैका नागरिकता खोजी गरौँ त, रेणु दाहालका खोजी गरौँ त। रेणु दाहाललाई इन्डियन पत्रकार आएर हाम्रो बेटी भनिसकेको छ होइन। अनि प्रचण्डका नातिनीहरू जसले इन्डियाबाट नागरिकता पनि लिएका भनेर अब हल्ला आछ, अब आउँछ, नातेदारबाट आउँछ, जताततैबाट आउँछ है। भनेपछि यी मिनेन्द्र रिजाल, रामशरण महतहरू, अरू छोडिदिनु न, शेरबहादुर देउवाकै दिल्ली इन्डियाको नागरिकता छैन म भन्न सक्दिनँ, खोजी हुन्छ अब हेर्नुहोस् है। यिनीहरूले नेपालको सम्पत्ति कसरी दिल्लीका ब्याङ्कमा पैसा लगेर थुपारेका छन्? नागरिकता नम्बर बिना दिल्लीको ब्याङ्कमा खाता खुल्छ तपाईँको मेरो है?
ए पैसा लगेर राखेका छन् प्रधानमन्त्रीले?
कहाँ लगाएका छन् त? घरमा थुपारेका छन् त। राष्ट्र ब्याङ्क रित्तो भएको त तपाईँले मैले त लगाएको छैन होइन, यिनैले लगाएका छन्।
अनि तपाईँ हामीसँग त नेपालकै ब्याङ्कमा पनि खाता छैन पैसा नभएको कारणले गर्दा।
एक वर्षमा 5-5 खर्ब। केपी ओली र प्रचण्ड दुईटाको हरेकको कार्यकालमा प्रति वर्ष 5 खर्ब पैसा सिद्धिया छ है। देशलाई ऋण लागेको छ, त्यो 5 खर्ब कहाँ गयो, कसले देखाउँछ त्यो भन्दा यिनीहरूले स्विस ब्याङ्क भन्थे नि, स्विस ब्याङ्कको त रिपोर्टै आइसकेको छ।
ए
स्विस ब्याङ्क र दिल्लीमा लगेर राखेका छन्। स्विस ब्याङ्कमा को भएको पनि अब त अलि राम्रै खोज्यो होला, त्यस्तै त्यस्तै डरले रबि लामिछानेको खेदो गरेका हुन् यिनीहरूले होइन। तर अरू कुरा केही गर्नु पर्दैन। शेरबहादुर देउवाको छोरा बेलायत कति वर्ष बसे, त्यहाँको सुविधा बिना बसेछ हो, ती खोजी हुँदैनन्। अब खोजी एक एक हुन्छन्, हेर्नुहोस् एक एक हुन्छन्। तराईतिरका नेताहरूको विवरण आएको छ मसँग है, आउँदैछ आउँदैछ, हामी नै खोजी गराउँछौँ अब हेर्नुहोस् है।
ए सबै नेताको विवरण आइसक्यो?
तराईतिरका अधिकांश नेताको इन्डियन नागरिकता रहेछ। कसको भन्नुहुन्छ भने माधव नेपाल, माधव नेपालको जन्म स्थान ठाउँ वडा नम्बरसहित इन्डियाको मसँग छ,
ए माधव नेपालकोसँग पनि भारतीय नागरिकता हातमा छ।
बिल्कुल छ।
ए अँ
माधव नेपालको चाहिँ
होइन, यो कतै अपुष्ट तथ्य त तपाईँले भनिरहनु भएको छैन?
तपाईँहरूले यो काट्नुहुन्छ नि है, यो एकछिन रोकौँ न है, त्यहाँ काट्नु होला, म माधव नेपालको जन्मस्थान हेरेर आउँछु ल, त्यहाँ कपीमा छ मेरो है।
हुन्छ हुन्छ, ल ल ल हुन्छ हुन्छ। माधव कुमार नेपालको पनि भारतीय नागरिकता रहेछ? के छ आधार तपाईँसँग?
माधव नेपालको पुर्ख्यौली भारतमा जन्मिएको, उनको चाहिँ बिहार राज्यको यो सीतामढी जिल्ला, उहाँको ठेगानै छ के एउटा मसँग, यो मैले लेखेर पनि बोकेको थिएँ होइन। सीतामढी जिल्लाको सुनवर्षा याना मारपाक चौर गाविस भन्नेमा माधव नेपालको जन्म भएको है।
ए त्यहाँको नागरिकता छ उहाँसँग?
बिल्कुल। ऊ चाहिँ माधव नेपालको चाहिँ बाउ पण्डित भएको कारणले यता पण्डितै गर्दै छिरेर आएर नेपाली नागरिकता बनाएको छ।
ए पण्डित त्यहीँ गर्दाखेरिमा चाहिँ बर्डर छिरेर नेपालतिर आएको।
बिल्कुल। अनि अरू विजय गच्छेदारहरू यिनीहरूका रातो पासपोर्टहरू खोजिँदैन अब। हृदय त्रिपाठीहरूका, हाम्रो उपराष्ट्रपति भएको परमानन्द झाकै नागरिकतामा प्रश्न ठडिया होइन पहिले, यिनीहरूको छानबिन किन गरेन हो? अघि निर्वाचन आयोगको कुरा गर्नु।
तपाईँले माधव कुमार नेपालको पनि भारतीय नागरिकता छ भन्नुभयो, त्यस्तो छ र के छ प्रमाण तपाईँसँग, के छ आधार भारतीय नागरिकता भएको माधव कुमार नेपालसँग?
माधव नेपाल चाहिँ पूर्ण रूपले भारतीय नागरिक हो। उहाँको बुवा पण्डितै गर्दै नेपाल छिरेर नेपालमा चाहिँ यो बिपीहरूको सहायताले नागरिकता बनाएको व्यक्ति हो। भारतमा यो बिहार राज्यको सीतामढी जिल्लाको सुनवर्षा याना मारपाक चौर गाविस भन्नेमा माधव नेपालको जन्म भएको हो। अब खोजी हुन्छ हेर्नुहोस् है। जस्तै विजय कुमार गच्छेदारहरू, यिनीहरूका रातो पासपोर्ट दुरुपयोग आदि इत्यादिका कुरा छन् नि, यी खोजी नहुने, निर्वाचन आयोगमा हामीले लगाएका कसैका उजुरीको कारबाही नहुने, अनि गृहमन्त्रीको बहुविवाहको उजुरी निर्वाचन आयोगले तामेलीमा फाइल राख्ने, यस्तो लज्जास्पद तरिकाले जवाब दिने भनेको निर्वाचन आयोगका पदाधिकारीले पनि आउने दिनमा रबि लामिछानेहरू जस्ता व्यक्तिको शक्ति जागेपछि यिनीहरूले आफू पनि सिद्धिने क्रियाकलाप चाहिँ गरिरहेका छन् के। केही न केही नेताभन्दा ठुलो शक्ति पाइसकेको निर्वाचन आयोगले कि त दुईतर्फी हेरोस्, गठबन्धनका सत्ताभित्रका एमाले भित्रका नेतालाई हालेको उजुरी पनि हेरोस्, हैन? सर्वसाधारण स्वतन्त्र व्यक्ति जो विगतमा पनि भ्रष्टाचारको विरुद्धमा देश बचाउनका लागि मात्रै पहल गरेर आएको व्यक्ति छ, त्यसको चाहिँ निर्वाचन आयोगले सुनवाई गरिहाल्नुपर्ने। गृहमन्त्री जो आफै स्वयं बहुविवाहित भएर देशभरिका युवाहरूलाई बहुविवाहमा उजुरी लगाएर चाहिँ बहुविवाहको मुद्दामा जेलमा थुन्ने गृहमन्त्रीले आफूले दुईटै श्रीमती निर्वाचन आयोगमा दर्ता गरेको छ, हैन? दुईटै परिचालित छन् उहाँका श्रीमतीहरू, परिचालित भन्नाले दुईटै साथमै छन्, हैन? प्रयोगमै छन् भनौँ न, है?
होइन, दुइटै साथमा एउटा श्रीमतीले पनि मेरो श्रीमानले बहुविवाह गर्नुभयो भनेर निवेदन नदिइसके पछाडि त तिनटी बिहे गरेर पनि छुट छैन र?
होइन, पाइँदैन, पाइँदैन। तपाईँले पाँचोटि बिहे गर्नुभयो, श्रीमतीलाई दबाबमा राख्नुभयो, मेरा श्रीमती बोलेका छैनन् गर्नुभयो भने गाउँले बोल्नु पर्दैन। बहुविवाह अपराध मानेको छ, अपराधको विषय जोसुकैले खोज्न पाइन्छ। हत्या, बहुविवाह, बलात्कार भनेका केस
ए मन्जुरीमै पनि दुईटा तिनटा बिहे गर्न नपाइने।
पाइँदैन, पाइँदैन, पाइँदैन। एउटासँग सम्बन्ध विच्छेद नगरिकन पाइँदैन। होइन भने त अहिले यहाँ कति छन् कति छन् त पुरुषहरूले, एउटा पुरुषले त्यहाँमाथि बालकृष्ण खाँड जतिको शक्ति सम्पत्ति सत्ता सम्पन्न व्यक्तिले 10वटी थुपार्न मजाले सक्छ, छोडिदिने सक्छ नि, धम्क्याएरै सक्छ नि। अहिले धम्क्याएको देखिएन। अनि बालकृष्ण खाँडको उजुरी रबि लामिछानेको टाउकामाथि लाग्ने, होइन? बालकृष्ण खाँडले त हो अहिले रबि लामिछानेको नागरिकता सूची गरेको। अनि बालकृष्ण खाँड आफूलाई केही पनि कानुनले नछुने, अनि नेताका परिवारलाई कहिल्यै कानुनले नछुने भनेको यिनीहरूले हामीलाई खोजी गर्न सिकाउँदैछन्। अब यहाँ के हुन्छ के हुन्छ हेर्नुहोस्। म त के भन्छु भने
होइन, कानुन भनेको त सर्वसाधारण आम नागरिकलाई लाग्दैन हो, शक्तिशाली मान्छेलाई अहिलेसम्म कानुन कहाँ लागेको छ ताराजी?
रवि लामिछानेको चाहिँ मलाई एउटा हो कानुन लागेन नि, अब जनता तात्छन्। म के भन्छु भने रबि लामिछानेलाई यिनीहरूले मुद्दा गरे, दण्ड दिए भने आनन्दले बस्नुहोस्। किन भन्दा तपाईँको संसदभित्र पसेर अपाङ्ग जस्तो सिट छ अहिले, होइन? केही पनि गर्न नसक्ने अवस्था छ भने उनीहरूले 2 वर्ष थुने भने अर्को पटकको चुनावमा 2/3 आउँछ। नेपाली नागरिक त जसै हो, होइन? यति संसद लर्खर्याएर संसदभित्र कुर्लिनुभन्दा अर्को पटक 2/3 त यिनै दलले ल्याइदिने भयो नि त रबि लामिछानेलाई त, होइन? आफू सिद्धिने मेलो आफै गर्दैछन्, उहाँको चर्चा गरिदिरहेछन्, तनाव नलिए हुन्छ, गरून्, कारवाही गरून्। कारवाहीले रबि लामिछानेलाई कति पनि घाटा हुँदैन। जितेको कति भोट आयो भनेर देखाउन पाइहाल्नु भयो, यो हो नि त सबैभन्दा ठुलो उपलब्धि, होइन? अब त ती जनताले त जस्तै रेशम चौधरीको उदाहरण लिउँ न, रेशम चौधरीलाई यिनीहरूले काङ्ग्रेस र एमालेकाले हामीले जित्न नसक्ने भयौँ भनेर एउटा चौधरीको नेता शक्तिशाली भयो, त्यहाँ चाहिँ हामीले जित्न नसक्ने भयौँ भनेर जसरी षड्यन्त्र रचेर जेलभित्र थुपारे नि, आज बाउ र श्रीमती संसद भएनन्।
होइन, भोलि सांसद पद
रबि लामिछानेको पनि त्यस्तै आउँछ। हाम्रो धर्मशास्त्रमा भनेको छ नि, एउटा सिद्ध्याउँदा अर्को बढ्छ भगवान्का टाउकाहरू भनेर, होइन? धेरै टाउका भएका भगवान् किन देखाएको भन्दा
रेशम चौधरीको ठाउँमा रेशम चौधरीको नाम लिएपछि चुनाव जित्यो।
हो रबि लामिछानेको त्यही हुन्छ। अब रबि लामिछानेलाई जेलभित्र राख्दा रबि लामिछानेको नाममा 2/3 आउँछ। अब हेर्नुहोस् है, त्यो त्यसै अहिले पनि त्यसै थुनिराख्दाखेरि दण्ड दिँदा रबि लामिछानेलाई मात्रै दण्ड दिएर मुख्य अपराधी जतिलाई
होइन, सम्भावना छ रबि लामिछानेलाई थुन्न सक्ने सम्भावना देख्नुहुन्छ आज?
म देख्दिनँ। यी आफै आफै चाहिँ अहिले डराइसकेका छन् यो यी यस्ता इस्यु निकाल्नसँग। जस्तै सुरेन्द्र भण्डारी जस्तो मान्छे, मैले नाम तोक्दै तपाईँहरू नडराउनुहोस् है, किन भन्दा हामीलाई अदालतले कानुनले जहिले किटानी जाहेरी गर भन्छ, तर उनीहरू आफू पोस्टबाट जोगिन के भन्छन्, केपी ओलीले गरेको भ्रष्टाचार, पद्मा अर्यालले गरेको भ्रष्टाचार, महेश बस्नेतले गरेको भ्रष्टाचारमा एमाले भन्न भन्छन्। किन भन्दा उनीहरू जोगिए नि सिङ्गो टिमलाई दोषी दिएपछि, तर को दोषी भनेर हामीले दोषी नै देखाउनुपर्छ भन्छ अदालतले, होइन? त्यो कारणले मैले सुरेन्द्र भण्डारीको नाम लिएँ। सुरेन्द्र भण्डारी जस्तो व्यक्ति जो पनि अमेरिका गएर बस्नु भएन, सुविधा खाएर बस्नु भएन, उहाँले रबि लामिछानेको खेदो गर्दा आफूतिर फर्किन्छ भनेर किन सोच्नुहुन्न? रबि लामिछानेको अपराधी हो त? यहाँ अफ्ताब आलमहरू जस्ता भट्टामा मान्छे पोल्नेहरू, होइन, 5000 मान्छेलाई मैले मारेको हुँ भनेर बोल्ने प्रचण्ड सत्तामा गएर रबि लामिछानेलाई अपराधी यिनीहरूले साबित गर्न सक्छन्? कुनै हालतमा सक्दैनन्। रबि लामिछानेको झनै धेरै चर्चा थुपेर जानेछ, यिनीहरू आफै सिद्धिनेछन्।
होइन, सांसद पद निलम्बित भयो भने रबि लामिछानेलाई त्यो व्यक्तिगत रूपमा अथवा चाहिँ राजनीतिक रूपमा फाइदा पुग्ला या घाटा पुग्ला, के होला?
फेरि हेर्नुहोस्, फाइदा पुग्छ। अब जे गरे पनि रबि लामिछानेलाई फाइदा हो। यिनीहरूले खेदो नगरेका भएदेखि थोरै समयमा भोलि पर्सि थोरै संसद थिए, अरूको जस्तो इमेज डाउन हुँदै जान पनि सक्थ्यो केही गर्न नसकेको कारणले। तर यिनीहरूले जति पेल्छन् नि,
सबै सत्ता र शक्ति लगाएर सबै राजनीतिक दल लगाएर पेल्नु भनेको रबि लामिछानेको क्रेज बढ्नु हो, हाइट बढ्नु हो।
पेल्नु भनेको रवि लामिछानेलाई फाइदा। यिनीहरू पनि अन्तिममा निम्ने बेला हो, एकदम निम्ने बेलाको त्यो धिपधिपे बत्ती भन्छन् नि, निम्ने बेला बत्ती ठुलो बल्छ अरे। यी सत्ताधारीले चाहिँ अहिले कसो गर्दा रबि लामिछानेलाई तल आउन सकिन्छ भन्दैछन्, तर त्यही कारणले गर्दा रबि लामिछानेकै जनतामा क्रेज बढ्दैछ, उनकै चर्चा चुलिँदैछ है भन्ने यी मूर्खहरूले बुझेका छैनन् के। तर खुसी हुनुपर्छ रविले अहिले।
जस्तो रबि लामिछाने यो सबै प्रक्रियागत ढङ्गबाट नागरिकता पुनः नलिइकन चुनाव लडेको हो कि के हो खासमा?
यस्तो हो, यिनीहरूले बनाएको संविधान जहाँ विदेशी नागरिकता लिएको व्यक्तिले नेपाली नागरिकता त्याग्नुपर्नेछ त भनिएको छ होइन। तर के गरेको छ भने विदेशी नागरिकता त्यागेको खण्डमा त्यागेको समयदेखि स्वत नागरिकता लागू हुनेछ मात्रै भनेको छ यिनीहरूले, नयाँ नागरिकता लिनुपर्नेछ भनेको छैन नि। यिनकै संविधान हो नि नयाँ।
तर भनेका छन् नि नयाँ नागरिकता, उहाँले नागरिकता लिइसके पछाडि अर्को अमेरिकाको नागरिकता छोडेर नेपाली नागरिकता अब लिन्छु भनिसके पछाडि उहाँले जुन जुन प्रक्रिया पुरा गर्नुपर्ने थियो त्यो प्रक्रिया पुरा गर्नु भएन।
हजुर, उहाँले गृह मन्त्रालयमा प्रेस काउन्सिलमा बुझाएको छु सबै भन्नुभएको छ नि, बुझाइसकेपछि नयाँ नागरिकता ल्याऊ भनेर किन भनेनन् है? भने नि मैले, यस्ता केस त रबि लामिछानेले त चोखो व्यवहार गरेको छ र यिनकै संविधानले विदेशी नागरिकता बुझाएपछि नयाँ लिई है भनेर लेखेको छैन, स्वत लागू हुनेछ। स्वत भनेको के हो? पुरानै कायम भन्ने होइन, स्वत भनेको के हो त? नयाँलाई त स्वत भन्दैन नि त है। त्यो भएको कारणले अहिले यिनीहरूले अब यिनको हातमा शक्ति छ, सत्ता छ, जता घुमायो त्यता चाहिँ कानुन पल्टाउनका लागि घुमाउनका लागि सिपालु छन्। डाक्टर सुरेन्द्र भण्डारी जस्ता चाहिँ जता पैसा पाइन्छ त्यताको मुद्दा दिलो ज्यान दिएर लड्ने, बाहिर देखाउँदाखेरि पब्लिकमा राष्ट्रवादी देखाउने, राष्ट्रप्रेमी देखाउने, भित्रबाट ऊ विगतमा देखाएको छैन हामीले। नागरिकता विधेयकको केसमा दुई दुई पटक चोलेन्द्र शमशेरले चाहिँ खारेज गर्दै होइन अध्यादेश विद्या भण्डारीको विरुद्धमा नागरिकता विधेयककोमा मुद्दा लडे बालकृष्ण भण्डारी, बालकृष्ण भनेर सुरेन्द्र भण्डारीले है। चोलेन्द्र शमशेरले नाम कमाइदिएको हो सुरेन्द्र भण्डारीको देशमा सबैभन्दा पहिले नागरिकता विधेयकको केसमा। पछि गएर चोलेन्द्रलाई फाल्ने बेलामा बारका पदाधिकारीहरूले पैसा दिए, त्यतै गइहाल्नुभयो उहाँ होइन। चोलेन्द्रलाई फाल्ने लाइनमै जानुभयो। त्यो बेलामा उहाँले हामीलाई चिन्दैनौँ यी तारा बरालहरू भनेका को हुन्, हामी कानुनी व्यक्ति हौँ, तिनीहरू गैर कानुनी व्यक्ति हुन् भनेर बोल्नुभएको छ है। पछि के गर्नुभयो फेरि भन्दा विद्या भण्डारी ठिक छिन् भनेर यो संसद विघटनमा उहाँहरू राजावादी, हामीलाई राजा चाहियो राजा चाहियो भन्दै पनि हिँड्नुभयो, राष्ट्रपति प्रणाली ठिक छ भनेर पनि मुद्दा लड्नुभयो फेरि। अनि के त्यो बेलामा हो, त्यो बेलामा हामीले प्रश्न ठड्यायौँ, मसँग यहाँ अझै पनि छ हेर्नुहोस् उहाँले दिएको जवाब है।
ए भनेपछि जता फाइदा हुन्छ त्यतै ढल्किने।
तपाईँहरूले हामीलाई सिकाउनु पर्दैन, हाम्रो विवेकले प्रयोग गरेका, हामी प्रोफेसनल व्यक्ति हौँ, हाम्रो पेसा हो भनेर जवाब दिनुभएको छ है। विद्या भण्डारीको पक्षमा, राष्ट्रपतिको पक्षमा राजावादीले मुद्दा लड्दा है।
होइन, राजनीतिक क्रेज, राजनीतिक रूपमा क्रेज बढ्ला त रबि लामिछानेको अब सांसद पद निलम्बित भयो भने।
कसरी बढ्दैन त्यो? हामीले बढाइदिने होइन, जनता साराले बुझेको छैन र हाम्रै आजभन्दा भोलि बढ्छ भनेपछि दुनियाँले बुझाएको छ त पेलेको, रबि लामिछानेको गल्ती छैन, पेलेका हुन् यिनीहरूले भनेर। रबि लामिछानेको जस्तो इस्यु त्यही सुजाता कोइरालाको आजसम्म किन खोजिएन?
आज नेपाली जनता त बलेको आगो ताप्ने नै भएका छन्। 5 वर्षसम्म बल्न सकेनन् रबि लामिछाने भने अनि त्यति बेला फेरि दोस्रो मान्छे अर्को पर्सन तात्न सक्छ।
होइन, मैले भने नि एउटा कुरो थुन्नै सक्दैनन्, थुन्यो भने जेलभित्र बसी बसी रबि लामिछानेको दुई तिहाई आउँछ बाहिर, हामी पनि गर्छौँ काम त्यो बेलामा। फेरि अहिले रविको ठाउँमा निलम्बन गरेर त्यहाँ पुनः चुनाव हुने भने रविको ठाउँमा म उठ्छु, के भन्नुहुन्छ र? त्यति गर्न सक्ने क्षमता त जन्माएका छन् नि त रविले, छोड्दैनौ नि।
तर रबि लामिछानेले पनि काङ्ग्रेसका केही नेताहरूसँग साँठगाँठ गरे रे चुनावको बेला, के भन्नुहुन्छ यसमा? अझ गगन थापासँग गरे भन्ने चर्चा छ।
होइन, म एउटा के भन्छु भने नि, रविलाई आफ्नो बहुमत ल्याउन रहर थिएन होला र है। मैले सोधेको थियो रविलाई, त्यो के हो तपाईँहरूले चाहिँ, उहाँले पनि सँगै जाउँ सहयोग गर्नुहोस् भनेर भन्नुभएको थियो रविले होइन। अनि त्यो बेलामा यस्ता यस्ता कुरा हाम्रा गुनासा छन् भन्दाखेरि उहाँले यो वैदिक सनातन हिन्दू राष्ट्रमा मैले मेरै नाम हातबाट ल्याउँछु भन्नुभएको छ है। नेपालको नाम म कसरी मेटाउन दिन्छु, अमेरिका छोडेर म आएको होइन भनेर छातीमा हात राखेर भन्नुभएको छ होइन। अनि त्यहाँको उम्मेदवार जो गगन थापाको ठाउँको कुरा गर्नुभयो हजुरले, सिधा रूपमा भन्दाखेरि उम्मेदवारले उहाँलाई थाहा नदिकन उम्मेदवारी झिकेको भन्ने छ। र मैले के विश्वास माने भने त्यो दिन चाहिँ यो नेसनलिस्ट पिपल्स पार्टीको डाक्टर इन्द्रबहादुर थापा मगरका उम्मेदवार पनि 28 जनाले नेपाली काङ्ग्रेसबाट प्रति व्यक्ति 10 लाख खाएर पार्टीमा कुरै नराखिकन झिक्दैछन् उम्मेदवारी है। त्यो एकै दिन भएको केस भएको कारणले बाठा टाठाले उम्मेदवार किने, अनि म हारिहाल्छु, मेरो त यति भयो भने पैसा आउँछ भनेर त्यो गरेको हुनसक्छ। मैले पब्लिकमा जवाब दिँदाखेरि मेरो उम्मेदवारले यसो गर्यो भनेर बोल्न मिलेन, तर मलाई धोका दियो मेरो उम्मेदवारले चाहिँ रविले भन्नुभएको छ है हामीसँग।
ए भनेपछि गगन थापाको निर्वाचन क्षेत्रमा जुन घन्टीको उम्मेदवारले आफ्नो उम्मेदवारी फिर्ता लियो, उसले चाहिँ गगन थापासँग पैसा खाएर त्यसपछि फिर्ता लिएको हो।
अनि फेरि यहाँ हेर्नु न, विरोधीहरूले मानौ न त्यहाँ चाहिँ बिल्कुल अब त्यो हुनसक्छ, पैसा खायो त उहाँले भन्नु भएन मलाई मेरै उम्मेदवारले धोका दिएको हो।
र बाहिर के भनेको न्यारेटिभ सिर्जना गरिएको छ भने गगन थापा र रबि लामिछाने एकै ठाउँबाट सञ्चालित व्यक्तिहरू हुन्, यिनीहरू पार्टी फरक भए पनि यिनीहरूको मन एकै ठाउँमा छ भनेर भन्छ।
तर यस्तो हेर्नु न, बाहिरको जुन एकै ठाउँमा जान्थे नि त, किन फुटाउँथे त शक्ति? एउटा कुरो के हो भने नि, विरोध गर्नेहरूको झुन्ड अहिले जुन देख्नु भएको छ नि, यी सडकको झुन्डहरू हुन्। त्यही ठाउँमा रबि लामिछानेले काठमाडौँको क्षेत्र नम्बर 1 मा उठाए, त्यहाँ के भन्यो, राप्रपा हराउन, रविन्द्र मिश्र हराउन उठायो भन्यो, माथि उठाएनन्, त्यहाँ राप्रपा जिताउन उठाएनन् भन्दै पनि त हुँदैन र, हुन्छ नि। यो कुरा चलेको थियो। ठाकुर मिलन श्रेष्ठ भनेका राम्रै उम्मेदवार छन् नि भनेर रविको मुखले पनि बोलेको छ। चितवनमा विक्रम पाण्डे राप्रपाका हुन् नि, रबि लामिछाने 2 दिन मात्रै गएको भए स्वतः काटिदिन्थे विक्रम पाण्डेको ठाउँमा, छोडिदिया हो। चाहिने देशलाई चाहिने मान्छे म चाहिँ अवरोध गर्दिनँ भनेर रवि लामिछाने मुखले भनेको।
त्यही त विभिन्न ठाउँमा त्यस्तो शङ्कास्पद गतिविधि रवि लामिछानेले गरेको कारणले गर्दा विक्रम पाण्डे जिताउन त जिता बराल हुनुहुन्थ्यो कि को हुनुहुन्थ्यो?
उठाउँदा पनि सुख दिन्नन्, कुरा काट्नेहरूले उठाएको ठाउँमा पनि सुख दिएनन्, नउठाएको ठाउँमा पनि दिएनन्। हजुर हजुर,
जिता बराललाई असहयोग गरेको कुरा त स्पष्ट रहेछ त, आज तपाईँले भन्नुभयो।
रविले सक्दो सहयोग गरे होइन, म सिधा भन्छु, किन भन्दा विक्रम पाण्डे पनि चाहिने मान्छे भनेर रविको मनस्थितिमा थियो है, थियो, तर चाहिने व्यक्तिहरू हुन्, उम्मेदवारै नउठाएको त होइन नि।
त्यसो त रवि लामिछानेले जिता बराललाई धोका दिएको भएन, घन्टी चुनाव चिन्हबाट उठाउने।
धोकै दिएको भन्दा पनि यस्तो हो, यस्तो हो, अलिकति आंशिक चाहिँ त्यो नै गर्नु होइन।
ल फर इक्जाम्पल म तपाईँलाई उदाहरण दिन्छु ताराजी, जिता बरालको ठाउँमा आज तारा बराल ल चितवन क्षेत्र नम्बर 3 को उम्मेदवार, तपाईँलाई जिताउनका लागि पार्टीको सभापतिले जुन किसिमबाट क्याम्पेनिङ गरिदिनु पर्थ्यो, सहयोग गर्नु पर्थ्यो, त्यो नगरेर राप्रपाको उम्मेदवारलाई गर्नु भनेको त पार्टीका उम्मेदवारहरूमाथि घात गर्नु होइन।
हजुर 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 हजुर, क्याम्पेनिङ भन्दा पनि यस्तो हो, सबै ठाउँका जस्तै होइन, राप्रपाले जितोस् भनेर पनि त हिँड्नु भएन, आफ्नो सक्रियता त त्यहाँ देखेन नि। हामी छौँ नि चितवनभित्र है, हामी निहाल्ने छौँ नि। क्षेत्र नम्बर 1 मा रविको घन्टी पार्टी जो हरि ढकालले जित्नुभयो नि, आफ्नो तरिकाले आफू आफू दौडेर आफू दुःख गरेका हुन्।
हरि ढकाललाई गर्नुभयो। तर आन्तरिक रूपमा रवि लामिछानेले पनि विक्रम पाण्डेलाई सहयोग गरेको त हैन नि।
तर म सिधै भन्छु, यति भनिदिन्छु, खुलेर भनिदिन्छु, विक्रम पाण्डेको क्षेत्रमा रबि लामिछाने 2 दिन गएर घुम्दिएको भए विक्रम पाण्डे हार्नुहुन्थ्यो। त्यता किन देखेनन् त विरोधीहरूले है, हार्नुहुन्थ्यो क्या विक्रम पाण्डे। रवि लामिछानेले विक्रम पाण्डेको खेदो गरे होइन।
भनेपछि आफ्नो स्वार्थका लागि आफूलाई राप्रपाको भोट लिएर मैले पनि जित्छु भने उहाँसँग पनि त्यो किसिमको क्यालकुलेसन हुँदो, आधार हुँदो, गणितीय खेल हुँदो।
त्यो फेरि माथिल्लो क्षेत्रमा चाहिँ रवि लामिछानेको अलिअलि त अब भोटै हाम्रो नआउने भयो, खेर जाने भयो भनेर राप्रपाका साथीहरूले हाल्नुभयो होला, हामीले पनि सल्लाह गरेकै हो, गरेको हो है। म चाहिँ कुनै पार्टीको पनि होइन, तर
भनेपछि आफ्नो उम्मेदवारलाई बुख्याचो बनाएर रवि लामिछानेले चितवनबाट नतिजा निकालेका हुन्,
रवि लामिछानेले चाहिँ होइन, रवि लामिछानेको क्षेत्रमा
जिता बराललाई पेन्डुलम बनाएका हुन्। त्यसो भए
राप्रपाका उम्मेदवारलाई नै चाहिँ रवि लामिछानेको आफ्नै 2 नम्बर क्षेत्रमा चाहिँ उम्मेदवारलाई नै चाहिँ तपाईँले भोट नफुटाइदिनुहोस्, राप्रपाले अहिले रवि लामिछानेलाई भोट हालेर पनि दुश्मनहरू हराउनुपर्छ भनेर चाहिँ मैले गरेको काम हो। फेरि त्यो चाहिँ रवि लामिछानेलाई थाहा छैन है, त्यहाँका राप्रपाका अधिकांश साथीहरूलाई मैले त्यो गरेको है। अनि रवि लामिछानेले चाहेको भए राजेन्द्र लिङ्गदेन पनि हराउनुहुन्थ्यो। तर आज यहाँ प्रश्न के उठ्यो, म लिङ्गदेनको विरोधी होइन, उहाँले गल्ती गर्नुभयो अन्तिममा गएर, एक्लै भए पनि उठेर उहाँले चाहिँ एउटा शक्ति देखाउनु पर्थ्यो।
के गल्ती गर्नुभयो राजेन्द्र लिङ्गदेनले?
राजेन्द्र लिङ्गदेनको क्षेत्रमा एमालेसँग तालमेल नगरेको भए पनि एमालेकाले चाहिँ काङ्ग्रेसलाई तालमेल गरेको भए एमाले कृष्ण सिटौलालाई भोट दिन्नथे, लिङ्गदेनलाई नै दिन्थे, लिङ्गदेनले जित्नुहुन्थ्यो। हारेको भए हार पनि स्वीकार्नु पर्थ्यो, रविन्द्र मिश्राले स्वीकार्नु भएको छ आज होइन। एमालेसँग तालमेल गर्दाखेरि उहाँलाई चोखो देख्ने है, अनि रवि लामिछाने चाहिँ उहाँहरूले जता भन्यो त्यतै अराएको मान्नै पर्छ भन्ने एउटा त होइन नि त, आफ्नो छुट्टै पार्टी खोलिसके पछाडि उहाँको पनि त स्वतन्त्रता हो। अनि कहाँ चाहिँ रविन्द्र मिश्रालाई पनि उसैले हरायो, उता गगन थापालाई उसैले जितायो भन्ने। अनि राप्रपाले एकछिन, अनि यति भन्नु, राप्रपाले
होइन, जिता बराललाई हराएको त घन्टीको उम्मेदवार, आफ्नै उम्मेदवार जिता बराललाई हराएको कुरा त रवि लामिछानेले त्यो त साँचो रहेछ।
एकछिन हुन्न, अनि राप्रपाले केपी शर्मा ओलीलाई जिताएको चाहिँ प्रश्न नठडाउने है।
होइन, हामी राप्रपा एमालेतिर नजाउँ कि अहिले नयाँ जन्मेको पार्टी, नयाँ नेता, निष्ठा र आदर्शका कुराहरू जुन भइरहेका थिए नि, देशभक्तिका कुराहरू।
मैले राप्रपाको विरोध गरे होइन, जति विवाद झिक्नुहुन्छ नि फेरि सैद्धान्तिक रूपमा म रवि लामिछानेभन्दा राप्रपासँग मिल्छु, तर म के भन्छु भने नि पब्लिकबाट भने भनेको छु, विवाद नझिकन आफ्नो पनि आन्द्राभुँडी खोज्दा लिन्छ है, गाली मात्रै गर्न जन्म्या हो त। एउटै शक्ति भोलि रवि लामिछाने राप्रपा राजेन्द्र लिङ्गदेनलाई मिलाएर लैजाऊँ, त्यो गरौँ न हामी भन्दा एक अर्कामा भनाभैरी यति छ हेर्नुहोस् है, मिलेर गए पो हामीले पनि चाहेको दिन आउँछ, सबै टुक्रा टुक्रा फुटेर हामीले चाहेको दिन आउँछ र त्यो भित्रको विरोधी ग्रुपहरू यस्तो खालको छ नि। अब त्यसलाई राप्रपालाई नै पनि दोष नलगाउँ, बाहिरबाट सञ्जालबाट राजावादी र हिन्दू राष्ट्रवादीको नाममा अति गर्ने, तर राजाको पनि बदनाम गरिदिने, हिन्दूहरूको पनि बदनाम गरिदिने गिरोहहरू छन्, तिनीहरूले गाली गर्ने हो म्याक्सिमम नेताहरूलाई, आफ्नो आवश्यकता अनुसार चलेका छन् उनीहरू।
आज कतिपय एमाले काङ्ग्रेसहरूले के भनिरहेका छन्? आज कतिपय एमाले काङ्ग्रेसहरूले, माओवादीहरूले के भनिरहेका छन् थाहा छ तपाईँलाई? रवि लामिछानेको सांसद पद निलम्बित भयो भने रवि लामिछाने नेपाल बस्नै सक्दैन, उनी फेरि अमेरिका जान्छन् भनेर भनेका छन्।
ए हेरौँला नि त, त्यो देखाउँला न
त्यत्रो आलोचना गरिरहेका छन् रवि लामिछानेको।
होइन यति नि त उनीहरूको आलोचना तथ्यसङ्गत हुनु पर्दैन, तर्कसङ्गत हुनु पर्दैन। रवि लामिछाने संसद बन्न उम्मेदवार उठ्न मात्रै आए नेपालमा, योभन्दा अगाडि अमेरिका थिए र उनी त कहिलेदेखि आएर यी माओवादीले भन्दा त हजारौँ गुणा बढी जनताको सेवा गरेर बसेका छन् त। माओवादीको सत्ता छ, सत्ताको काम जति रविले गरेर बस्दैछन् त अहिले, त्यो हेर्नु पर्दैन हामीले। बोल्छन् त विरोध गर्नेले, हो ती विरोध गर्नेलाई तिम्रा पार्टीले देशमा रवि लामिछानेले दिए जस्तो न्याय के के दियो त? तिम्रा पार्टीले तिम्रा सत्ताले न्याय दिएको भए रवि लामिछाने जन्मिन्थे? तिम्रो पार्टीले राष्ट्रघात नगरेको जन्मिन्थे?
जस्तो अब रबि लामिछाने सांसद पद निलम्बित भयो भने पुनर्निर्वाचन भयो भने फेरि पुनः चितवनबाट जित्ने सम्भावना रबि लामिछानेको रहन्छ?
उहाँलाई अहिलेलाई सफाइ दिनलाई अब के कतिसम्म गर्छन्? अब अघि मैले भनिसकेँ, संसदभित्रै टेक्न दिँदैनौँ भने चाहिँ यिनका अरू पनि केही न केही षड्यन्त्र बुन्दै जान्छन् या थुन्छन् होइन। यिनीहरूले जेलै पनि गर्न सक्छन्, केही गर्न सक्छन्। जनताको शक्ति त त्यो दिन देखाउलान्। तर पहिले चितवनमा भएको जुन लफडा थियो रबि लामिछानेको बारेमा पुडा सैनिक अड्डामा, त्यो बेलामा चाहिँ अदालतले निर्णय नगर्दै रबि लामिछानेलाई थुनेको कारणले अदालतले पनि रबि लामिछानेको विरुद्धमा निर्णय निकाल्न सकेन भनौँ त्यो बेला होइन। अहिले चाहिँ यिनीहरूले के गर्छन्, छानबिन गरिसकेर एकैचोटि दण्ड तोकेर चाहिँ जेल लान सक्छन् यिनीहरूले है। त्यो दिन भनेको नेपाली जनता भनेको यिनीहरूलाई के हुन्छ भन्दा मदन भण्डारी मारेर पनि टर्यो 2 दिन रुन्छन्, वीरेन्द्र मार्दा पनि टर्यो 2 दिन रुन्छन् जनता, अरू के गर्छन् र? थुनेपछि थुने थुनै हो भन्नेमा गएका छन् अहिले रबि लामिछानेको केसमा। त्यही भएको कारणले अब त्यहाँ निलम्बन गरेर फेरि त्यही पुनः उठ्न दिइहाल्छन् होला भन्ने चाहिँ छैन। फेरि पुनः उठ्न दियो भने अस्तिको काङ्ग्रेसको 8-10 हजार कति कति एमाले काङ्ग्रेसले भोट ल्याएको थियो नि, त्यो पनि सिँगै रबि लामिछानेको आउँछ। तर निलम्बनै गरेर जेलै हालेछन् भने भन्यौँ नि, चितवनमा एमाले काङ्ग्रेस गठबन्धनकै हातमा त्यो संसदको पोस्ट जान दिँदै दिँदैन, त्यो चाहिँ म ठोकेर भन्छु क्या।
तपाईँ अघि बालकृष्ण खाँडले बहुविवाह गरे भन्ने कुरा गर्नुभयो होइन, एक विवाह तर रबि लामिछानेले पनि गरेका होइनन्, 3-4वटा बिहे गरेका छन्।
हजुर, यस्तो हुन्छ कानुनी रूपले है, कानुनी रूपले संविधानले तोकिए बमोजिम एउटा श्रीमतीलाई सम्बन्ध विच्छेद गरेर अर्को ल्याउन तपाईँलाई पनि दिएको छ, उहाँलाई पनि दिएको छ, सबैलाई दिएको छ है। बालकृष्ण खाँडका सम्बन्ध विच्छेदै नगरी दुईटा श्रीमती दर्ता छन्, दिलमाया खाँड, मन्जु खाँड।
होइन, हिसाबै गर्ने हो भने त श्रीमती त अझै आधा धेरै त रबि लामिछानेका रहेछन्, पूर्व श्रीमतीहरूको गणना गर्ने।
कानुनी रूपले त्यसैमा भेटेको भएदेखि उनीहरूले अहिले छोड्थे? छोड्दैनथे नि। उनले त कानुनी रूपले त पुरा गर्दै लगेका छन् नि है। कानुनले जे भनेको छ त्यो बमोजिम जाँदा मिलेर बस्न नसक्ने यसो भन्छु है म, हेर्नुहोस्।
कानुन अनुसार उनले कानुनले निर्दिष्ट गरे अनुसार उनले बिहे गर्दै गए, छोडपत्र गर्दै गए।
त्यसैभरिका जोसुकै युवा युवती विवाहित छन्, श्रीमान श्रीमतीमा मिलेर बस्न सक्दैनौ भने छुट्ट्यौ। अस्ति देख्नुभयो नि काभ्रेस्थलीको एउटा घटना, नमिलिकन बेमेलमा राखेका जोडीलाई के भयो भन्दा 4टा परिवार काटिएर मरेनन्। अहिलेसम्म अधिकांश विश्वका धेरैभन्दा धेरै आत्महत्या गरेका महिलाहरू, कतिपय पुरुषहरूले पनि गरेका छन् घरमा पारिवारिक बेमेलको कारणले। त्यो भएर बस्नुभन्दा नि जोडीले तपाईँलाई पनि पर्यो भने तुरुन्त त्योबाट सम्बन्ध विच्छेद गर्नुहोस्, अर्को विवाह गर्न पनि पाइयो र त्यो ज्यान गुमाउनु परेन के, स्वतन्त्र हुनु पाइयो नि, एकअर्काको दबाबमा बस्नु परेन। त्यो गर कानुनले दिएको स्वतन्त्रता हो त्यो।
खैर त्यो अब हामीलाई दिएको सुझाव चाहिँ एकचोटि एउटा बिहे गरेर हेरौँ, त्यसपछि के हुन्छ त्यो सोच्दै गरौँला होइन।
पर्यो भने मान्छे तनाव लिएर जहिले म चाहिँ सहेर आफ्नो ज्यान गुमाउनु, आफ्नो माइन्ड दिमाग सबै गुमाउनु भन्दा कानुनले दिएको स्वतन्त्रता हो नि त। कानुनी रूपले प्रक्रियागत तरिकाले पुरा गरे नि। बालकृष्ण खाँडले त रूपन्देहीमा दिलमाया खाँड, काठमाडौँमा मन्जु खाँड भनेर दर्ता गरेको छ। लज्जास्पद लाज मर्दो होइन गतिविधि। सर्वसाधारण तपाईँ हामी जस्तो नागरिक हो र गृहमन्त्री, जो गृहमन्त्रीले आफै त्यही कानुन लागू गर्छ क्या, बहुविवाहको कानुन लागू गरेर अरू सबैलाई जेलमा थुनेका छोडिदिनु पऱ्यो नि त बालकृष्ण खाँडले है। अरूका बहुविवाहमा दुईटी श्रीमती मिलेर बस्छौँ, मेरो श्रीमानलाई छोडिदेऊ भन्दा छोडिदिनु पऱ्यो नि त, छोड्छन् हो? अपराध मानेको केसमा छोड्दैनन् भनेका छन् धेरै ठाउँका श्रीमतीहरूले।
भनेपछि सत्ता र शक्तिमा पावर र पहुँचमा भएकाले जे गरे पनि हुने रहेछ।
बालकृष्ण खाँडलाई त अब त मखुन्डो लाएर हिँड्यो हुन्छ, लाज हुनु पर्दैन। अनि कानुनले त अब समाउँछ नि, अब समाउँछ बालकृष्ण खाँडलाई कानुनले, हेर्नुहोस् हो।
ए बालकृष्ण खाँडले त्यत्तिकै अनुहार देखाएर हिँड्ने वातावरण त्यसो भए छैन। त्यसो भए
भ्रष्टै भ्रष्ट अपराधी नै अपराधीले सत्ता समातेका छन्, हत्यारा, बलात्कारी, चोर र डकैती गर्नेहरूले। त्यो भएको कारणले यस्ता नयाँ स्वच्छ छविका रबि लामिछानेहरू, ज्ञानेन्द्र शाहीहरू जस्ता युवा आयो भने हामीलाई यिनीहरूले भोलि दण्ड दिन्छन् र अतालिएका हुन् यिनीहरू, तर यी दण्डित हुन्छन्। हेर्नुहोस् फेरि अतालिएका हुन् नि त बिल्कुल।
आत्तिएका छन् यिनीहरू।
केपी ओली अतालिएको हेर्नुहोस् रबि लामिछानेको क्रेज देखेर।
यी त बेलुन हुन् यिनीहरू चाहिँ एकछिन पछाडि हावा गएपछि यिनीहरू
केपी ओलीलाई हार्ट एट्याक हुन्छ यस्तै भएर गयो भने हेर्नुहोस्। बालेनको विरुद्धमा रवि लागेको के अरे केपी लागेको हेर्नुहोस् न।
सुकुम्बासीको विषयलाई लिएर
त्यो पनि मैले त के भनेको छ भने बोल्न देऊ न, जति बोल्छन् उनको आफ्नै इज्जत गिराउने हुन्, यिनको पपुलारिटी बढाएछ र
केपी ओलीले बालेन शाहलाई यस्तो किसिमबाट अभिव्यक्ति दिएका छन्, तपाईँले हेर्नु भएको छ।
इज्जत पनि त सिद्ध्यायो नि, आफ्नै इज्जत सिद्ध्या छैन र बालेनकै त मत बढाएको छ नि।
सुकुम्बासी बस्तीको विषयलाई लिएर सुकुम्बासी बस्तीमा महिलाहरू छन्, गरिबहरू छन्, असहायहरू छन्, यो जाडोमा बुलडोजर लिएर गएर के गरेको बालेन शाहले, मेयरले जनप्रतिनिधि भएर यही गर्ने हो भनेर उनले इङ्गित गर्न थालेका छन्।
हो हर्क साम्पाङ, बालेन, रवि यस्तो छ हेर्नुहोस्, पहाडमा ओलीको तेह्रथुममा थोरै जग्गा छैन है, झापामा थोरै छैन, यी जग्गावाला हुन् यिनीहरू, जमिनदार भन्छन् नि, यी अहिले नै फाँडेर बसेका हुन् तराईमा पहिले। यिनीहरूका जग्गा बाँडिदिउँ न त आफ्नो पार्टी कार्यकर्तालाई। केपी ओलीका पार्टी कार्यकर्ता ल्याएर राख्नका लागि काठमाडौँको सेन्टरको राजधानीको जमिन छोडिदिने, त्यसै वास्तविक सुकुम्बासी भनेका यहाँका को हुन्छन्? 200-300 वर्ष अगाडि काठमाडौँका नेवारी मल्ल समुदायभित्रका त्यहीँ वरिपरिको पेरिफेरीमा उनीहरूको 5-7 पुस्ता भएका होइन, ती समुदायहरू हुन्छन्। कोनी कहाँ कहाँका ल्याएर चाहिँ उनीहरूलाई बानेश्वरमा र माइतीघर मण्डलामा उफार्नुपर्छ आन्दोलनको बेला भनेर पार्टीका कार्यकर्ता।
तर सुकुम्बासीहरूले भनेका छन् हामीलाई चाहियो, हामीलाई 3 आना 4 आना 5 आना जग्गा हामीलाई बागमती किनारमै चाहियो, थापथलीमै चाहियो, हामी अन्त जान तयार छैनौँ भनेर भनेका छन्।
मलाई यो विषयमा तपाईँलाई एउटा प्रश्न सोध्न मन लाग्यो। तपाईँलाई राज्यले दिएछ जग्गा? दिएछ? निःशुल्क दिएछ?
होइन, दिएको छैन।
किन्नु परेको छैन तपाईँले? मैले किन्नु परेको छैन? म भन्दैछु, म जस्तो यस्तो व्यवहारिक यस्तो मान्छे भएर मेरो साथमा अहिले 42 लाख ऋण छ। कारण केही होइन, बुढी सासुआमा हुनुहुन्थ्यो, घर नबनाइकन भएन, कोठा राख्दाखेरि भएन, उहाँको नाममा घर, उहाँको लागि घर बनाइदिनु पर्दा मैले त्यति ऋण अहिले बोक्नु परेको छ। म पनि यही राज्यको नागरिक होइन, मेरो नागरिकता त्यहाँ छ साथमा हेर्नुहोस्, ताप्लेजुङको म। ताप्लेजुङमा कस्ता विकट ठाउँ छन्, त्यहाँका मान्छेले खान नपाएर लाउन नपाएर बिजोग भएको छ। त्यहाँको 200 रोपनी जग्गा बेच्दाखेरि एक धुर एक आना एक पैसा एक दाम पनि नआउने व्यक्तिहरू सुकुम्बासीमा गनिएन। आज यहाँका 5-7 करोडका जग्गा घडेरी मात्रै कुरेर बस्ने 2-3 तले घर भएका अब त विवरण निस्किँदैछन् नि। हो, अब नागरिकताको पनि यिनको त्यसै गरी निस्किन्छ, अघि भनेको थिएँ यी सुकुम्बासीका विवरण अब निस्किँदैछन्। तर के हुन्छ भने 40-50 वर्ष अगाडिदेखि चाहिँ निःशुल्क सरकारलाई भाडै नतिरी बसेका व्यक्तिहरूलाई अहिलेसम्म एउटा पनि केही सम्पत्ति जोड्दैनन् भने अल्छी हुने, मागी खान पल्केका हुन्, सबलाई खेदाइदिनुपर्छ।
ए
सुकुम्बासी वास्तविक कुन जिल्लाको उसको तेस्रो पुस्ता हेर्नुहोस् है, 3 पुस्ता अगाडिको हजुरबाउ कुप्रो बाउ
होइन, त्यहाँ त कस्ता सुकुम्बासीहरू देखिएका छन् भने ललितपुरमा जग्गा भएका, काठमाडौँमा अन्य ठाउँमा घर भएका, अनि ब्याङ्क ब्यालेन्स करोडौँ लाखौँ भएका, एउटाको त 10 लाख रहेछ, अर्को
सेयरमा 90 लाख रहेछ त एकजनाको।
सेयर कारोबार भएका ती सुकुम्बासीहरूको पीडा बुझ्नु परेन।
हजुर, शान्तिनगरमा 3 तले घर। तिनको चाहिँ बुझ्नु पर्यो, तिनको बुझ्नु पर्यो। ती पार्टीका पनि ठुलै नेता भनेर त्यहीँबाट परिचय पनि बाँडेका रहेछन्, फलानु फलानु पार्टीका भनेको। यो सबै राजनीति हो हेर्नुहोस्, पार्टीले आफ्नो अनुकूलमा प्रयोग गर्नका लागि। र यसमा अझ ठुलो विशेष कुरा के हुन्छ भन्दाखेरि यो सुकुम्बासी र शरणार्थी भनेको राष्ट्रिय होइन अन्तर्राष्ट्रिय समस्या हो, अन्तर्राष्ट्रियले बनाइदिएको समस्या हो।
होइन, त्यहाँ डोजर लिएर राजु पाण्डे एसपी जाँदाखेरिमा नगर प्रहरीहरूलाई जसरी ढुङ्गाले
फेरि है एउटा कुरो महत्त्वपूर्ण कुरा, जब बाले हो त्यो शक्ति त्यसै त्यहाँ लागेको छैन नि। ती सुकुम्बासीहरू भनेको संयुक्त राष्ट्रसङ्घ जस्ता, अमेरिका जस्ता शक्तिहरूले, इन्डिया जस्ता शक्तिहरूले बनाइएका हुन्। अहिले सुकुम्बासीको समस्या चर्केकै बेलामा किन अमेरिकी राजदूत बालेनलाई भेट्न गए भन्ने प्रमाण त्यहीँ छैन। के हो भन्दा अब ती सुकुम्बासीलाई न्याय दिनुपर्छ भनेर गएको हुन् राजदूत। के को न्याय हो?
ए अमेरिकी राजदूत बालेन शाहलाई भेट्न जानुको कारण भनेको ती सुकुम्बासीहरूले न्याय पाउनुपर्छ भन्ने हो।
हामी देशभरिका 3 करोडलाई हो, उनीहरू त्यसैका लागि गएका हुन्, उनीहरूले प्रयोग गर्नका लागि राखेका हुन्।
के छ सुकुम्बासी र अमेरिका बीचको सम्बन्ध के छ बताइदिनुहोस् न आज।
अमेरिकाले कुनै पनि देशमा द्वन्द्व ल्याउनु छ भने त्यहाँ यस्ता गिरोहहरू पालेर राखेको हुन्छ, ऊर्जा पछाडिबाट दिने आइएनजिओहरू हुन्छन्, कतिपटक त्यहाँ ब्याग बाँडेला के गरिएला जेसुकै गरे पनि यिनीहरूलाई उचाल्ने भनेको एमाले काङ्ग्रेस माओवादीका शक्तिशाली झुन्ड र वैदेशिक झुन्ड आइएनजिओहरू हुन्छन्, सुकुम्बासी र शरणार्थीलाई उचाल्ने है।
ती आइएनजिओ एनजिओहरू एम्बेसीसँग रिलेटेड हुन्छ,
अब यहाँ कुन बेलामा के डिस्ट्रक्सन ल्याउनु छ राजधानीमा, अनि खेतालाको भरमा हजार हजार रुपियाँ पैसा बाँडिदिँदा सर र गाडीमा थुपारेर ल्याउने त यिनै छन् नि त, अरू छैनन् नि। यहाँभित्र ओरिजिनल बासिन्दा घर हुने त आउँदैनन्, त्यही भएर
तर भन्न के भनेको छ भने सुकुम्बासी बस्तीमा क्रिस्चियन बाहुल्यता छ, त्यहाँका नागरिकहरू क्रिस्चियन छन् र
यस हो त्यहीँ देखिया छ, भिडियोमा देखिया छ, ढोका ढोकामा चर्चको लोगो टाँसेर बसेका छन् त्यहाँ।
अमेरिका क्रिस्चियन राष्ट्र हो एउटा, त्यो कारणले गर्दा इन्ट्रेस्ट देखायो राजदूतावासले, अमेरिकन एम्बेसीले भनेर पनि भनेका छन्।
हो, कसरी बने त भन्दा गाउँ गाउँबाट क्रिस्चियन बन भन्दै ल्याएर त्यहाँ थुपारिएका छन्, क्रिस्चियनबाटै, आइएनजिओहरूबाट, मैले भने नि। अनि त्यहाँ पनि तँलाई सेवा सुविधा दिउँला, तँलाई भत्काउन नदिउँला भनेर क्रिस्चियन बनाइएको छ। धर्म परिवर्तनको मुख्य अखडा पनि बनेको छ, ढोका ढोकामा टाँसेको छ क्या, भिडियोमै देखिएको छ है।
ए एनजिओ आइएनजिओको चलखेल, त्यो सबभन्दा ठुलो चलखेल यहाँभित्र छ।
यिनीहरू त यी सुकुम्बासीहरू त राष्ट्र, राष्ट्रियता, राष्ट्रको धर्म संस्कृतिका विरोधी पनि भए त, यिनीहरूले त डिस्ट्रक्सन ल्याउँछन् नि एक दिन। उनीहरूले चाहिँ पहाडमा गएर पाखा रेखा खन्नु नहुने, हामी चाहिँ खन्नुपर्ने है? को त हामी चाहिँ सौताका सन्तान हो। यदि पहाडमा भएका बासिन्दाहरू बस्न सक्दैनन् र उनीहरूलाई चाहिँ सीमित राजनीतिक दलले त्यसो गर्छ भने हामीलाई पनि दिनु पर्यो नि त जमिन है। हामी पनि यिनीहरूले पाइरहेको छन् भने टुँडिखेलमा गएर टहरा हाल्छौँ, बाँस भाटा काटेर पोहोरदेखि भनेको छ मैले। जब चितवनमा अस्ति स्थानीय निर्वाचनको ट्याक्कै 15 दिन अगाडि रेणु दाहाल र प्रचण्डले सुकुम्बासीलाई लाल पूर्जा बाँडे, उनीहरूले देवघाट क्षेत्र विकास समितिको जग्गा दिए। मैले अख्तियारमा मुद्दा हालेँ, अख्तियारले एक पनि छानबिन गरेन। हो यो अख्तियार आज रबि लामिछानेको नागरिकता पछाडि दौडिरहेछ अख्तियार, हेर्नुहोस् प्रवक्ता उसको श्याम के भट्ट के छ भण्डारी, मसँग छ नम्बर, यहीँदेखि गरिदिउँ म। मेरो सुकुम्बासीको चाहिँ के गर्नुभयो तपाईँहरूले भनेर फोन गरौँ म, उठाउनु भयो भने।
होइन, अब त्यो विषय तपाईँ यदि राज्यले यहाँका सुकुम्बासीहरूलाई जग्गा उपलब्ध गराउने भयो भने तपाईँ पनि टुँडिखेलमा गएर तिरपाल टाँसेर अथवा पाल लाएर बस्नुहुन्छ।
हेरिँदैन। प्रचण्ड र रेणु दाहालले नक्कली लाल पूर्जा दिएको हेरिँदैन यहाँ। यिनको कुनै पनि पुस्तामा कहीँ पनि परिचय छैन भने यिनीहरूले भोटर लिस्टमा नाम कसरी राखे? हेर्नुहोस्, बागमती किनाराका सबै सुकुम्बासीलाई प्रकाशमान सिंहले मलाई भोट हाल्यो भने म निकाल्न दिन्न भनेर भोट मागेको छ।
ए त्यस्तो छ।
उनीहरूले मसँग खुद बोलेका छन् है।
सुकुम्बासीहरूलाई प्रकाशमान सिंहले चुनाव अगाडि
प्रकाशमानले मलाई भोट देऊ तिमीलाई निकाल्न दिन्न भनेको छ है।
ए आहा
यसो गरी गरी भोट लिस्टमा नाम कहाँबाट हाल्दै? आज हामीले त भोट लिस्टमा नाम निकाल्नका लागि, लेख्नका लागि हाम्रो त बसाइँसराई चाहिन्छ है। यिनीहरूको कहाँबाट आएको बसाइँसराई के आधारले दिए भनेको यिनले जे मन लाग्यो त्यही गर्न पाउने है। आउँछन् त यहाँ त अब 77 जिल्लाका आह्वान गरेर बोलाउने हो। यहाँ बागमतीको किनारामा यिनीहरू बसिराख्न पाउँछन् भने आजसम्म म त के भन्छु भने राज्यले यी 30 वर्ष बसेका, 40 वर्ष जति जति बसेका छौँ भन्छन् नि, त्योदेखि यताको सम्पूर्ण भाडा उठाओस् त राज्यले, भाग्छन् यी सबै भाग्छन्। मैले चाहिँ भाडा तिरेर बस्नुपर्ने, मेरो आम्दानीको स्रोत केही छैन, मलाई पनि राज्यले रोजगार दिएको छैन, मेरो घरमा गाउँमा बस्न सक्ने अवस्था छैन, छोराछोरी पढाउने ठाउँ छैन, 1.5 घन्टाको बाटो मै उकालो बाटो गएर भिरमा स्कुल पढेको मान्छे खोज्न जानुहुन्छ जानुहोस्, त्यो ठाउँमा अहिलेका बच्चा पढाउन सक्ने अवस्था छैन है। कता जान्छन् जङ्गलमा, कतापट्टि कसले लगेर मारिदिन्छ केही पत्ता छैन। विदेशीहरू घुमेका छन्, किडनी र आँखाका व्यापारीहरू घुमेका छन् जङ्गल जङ्गलमा, एउटा स्कुल गएको बच्चा फर्केर आउँदैन। त्यो अवस्थामा यहाँ आएर हामीले चाहिँ कोठा भाडा तिरेर बस्नुपर्ने। ती 40-50 वर्ष अगाडिदेखि आएका व्यापारी हुन् नि, सुकुम्बासी भएर आएका होइनन् नि त। खान नपाउने मान्छे त पहाडमा छ क्या, खान नपाएका होइनन् नि है। अहिले पनि खान नपाउने, धानको चामलको दानो देख्न नपाउने पहाडमा छन् जताततै, रुकुम रोल्पा हुम्ला जुम्ला उहाँ कालीकोट ताप्लेजुङतिर छैनन्। ती चाहिँ सुकुम्बासीमा नगनिने। 40 वर्ष काठमाडौँ बसेँ, केन्द्रमा बसेँ, म सुकुम्बासी हुन लाज लाग्दैन तिनीहरूलाई?
तर दुईटा क्याटेगोरीका भए, एउटा सुकुम्बासी छन्, असली सुकुम्बासी छन्,
छैनन्, असली सुकुम्बासी हुँदैन।
अर्का हुकुमबासी छन् भनेर भनिदिएको छ।
भाडा नतिरी बस्न पाए सुन्नुहोस्, उनीहरूलाई असली सुकुम्बासी 5 पुस्ता सम्पत्ति जग्गा नभएको व्यक्तिलाई राज्यले लोन दियो सहुलियत र दरमा। हामीले ऋण तिर्ने घर बनाउँदा यिनले नतिर्ने। आजसम्म कमाएर के के गरे त? जाँड रक्सी खाने, रक्सी खाने अनि सुकुम्बासी हुँ भन्ने, अनि हामीले चाहिँ भात पनि खान नपाई ऋण तिर्नुपर्ने, त्यो हुन्छ? उनीहरूले त भाडै तिरेको छैन त। मैले एक वर्षको एउटा कोठाको एक वर्षको 1 लाख हुँदैन, महिनाको 9,000ले है हुन्छ नि।
तर हामी त सुकुम्बासी हो, हामीले यहाँ जग्गा पाउनै पर्छ भनेर खुकुरी नचाउँदै निस्केको, सिरुपाते खुकुरी नचाउँदै निस्केको, हातमा ढुङ्गा लिएर नगर प्रहरीहरूलाई खेद्दै निस्केको तपाईँ देख्नु भएन?
हो, यिनीहरूले त त्यो भाडा पनि बच्याएको छ त। राज्यको सम्पत्ति लुटेको। अब नगर प्रहरी महानगरले बुद्धि पुर्याउँछ भने राज्यको सम्पत्ति निशुल्क दोहन गरे बापत भाडा तोकिदिने हो सार्वजनिक रूपमा। कति वर्ष बसे त्यति समयको अहिलेसम्मको भाडा निर्धारण गरेर तोकिदिने, यति यति भाडा गरेर ठाउँ छोडिदिने, यति समयभित्रमा भनिदिने, भाडा उठाउनुपर्छ, असुली गर्नुपर्छ। तिनले पनि भाडा तिरेर बस्दा हुन्छ। कहाँ कहाँ अपार्टमेन्ट, कहाँ कहाँ के के चाहियो है, जमिन दिनु पर्दैन। सबैले काठमाडौँभित्र सरकारले जमिन दिएर बनाएको घर हो, सबै आछ ऋणै गरेर बनाएको छैन। जहाँसुकै बनाउनुहोस् न तपाईँ, ताप्लेजुङ जानुहोस्, हुम्ला जुम्ला जानुहोस्, त्यहाँ पनि ऋणै गरेर जग्गा किनेको छ। मैले अस्ति पनि भनेको थिएँ, मेरो हजुरबा 101 वर्ष बाँच्नुभएको, मेरो हजुरबाको हजुरबाउलाई खानेकुरा के पनि नभएर चाहिँ त्यहाँ ताप्लेजुङमा लिम्बूको जग्गा मेरो हजुरबाकी हजुरआमाका मुन्द्री दिएर जग्गा साटेको रहेछ क्या है, मुन्द्री तिलरी के के दिएर साटेको रे। राज्यले त मेरो हजुरबाउको हजुरबाउलाई पनि दिएको थिएन भने चाहिँ 6 पुस्ता अगाडि पनि दिएको थिएन नि त हामीलाई निःशुल्क। अनि अहिले चाहिँ यहाँ म 30 वर्ष बसेँ राजधानी भनेर राजधानीको जमिन ताक्न पाइन्छ? अब यो विषयमा सबैभन्दा गम्भीर हुने काठमाडौँका नेवारी समुदायले, म काण्डमा बोलेको छु यो विषय एकदम मजाले। तपाईँहरूका खोला किनारमा आएर बाहिरका व्यापारीहरू मागी खाएर तपाईँहरूको अस्तित्व सिद्ध्याउँदैछन्। तपाईँहरूका गौचरण हुन् ती, भैँसी चराउने ठाउँ हुन्, गाई चराउने ठाउँ हुन्। खुल्ला परिवेश पनि चाहिन्छ, खुल्ला वातावरण पनि चाहिन्छ। जमिन बचाउनुहोस्, सुकुम्बासी खेदाउनुहोस्। मैले त्यो बेला भनेको थिएँ, सुकुम्बासी ओरिजिनल सुकुम्बासी हुन्छ नि, यहाँभित्रको नेवारी समुदायको व्यक्ति हुन्छ है, कि त यहाँ बाहिरका अलिकति यो काठ एरियाका थापाहरू कोही हुन्छन् होइन, अरू त यहाँको सुकुम्बासी हुँदै हुँदैन बाहिरको बासिन्दा। हामीले चाहिँ ऋण गरेर जग्गा किन्नुपर्छ, तिनले पनि ऋण गरेर किन्नुपर्छ है। राज्यले सुविधा हामीलाई पनि दिएको छैन, तिनलाई पनि नदिए हुन्छ लोनको पनि है।
हुन्छ, समय दिनुभयो तारा बरालजी, निर्धारित समय पनि सकियो होइन।
त्यो भएको कारणले स्थानीय बासिन्दा तात्नुहोस्। यो गिरोह यहाँ ग्याङ बढ्यो भने तपाईँहरूलाई खेदाउँछ अन्तिममा गएर। तपाईँहरू यहाँका जो ओरिजिनल चाहिँ यहाँको लोकल इन्डिजिनस पिपल भन्छ नि, यो समुदायलाई चाहिँ यी सुकुम्बासीको गिरोह हो, रैथानेहरूलाई चाहिँ नेताको र बाहिरका संयुक्त राष्ट्रसङ्घ आइएनजिओहरूको शक्तिमा तपाईँहरूलाई खेदाउँछ नै एक दिन।
रैथाने।
यो विषयमा तपाईँहरू गम्भीर रहनुहोस्। अहिले महानगरले चालेको कदमलाई सबै काठमाडौँवासीले साथ दिनुभयो भने काठमाडौँ सफा हुन्छ, हराभरा हुन्छ, सुन्दर हुन्छ र तपाईँहरूको रोग पन्सिन्छ। यी रोग हुन्, यी राष्ट्रघाती रोग हुन्, यिनीहरू कुनै पनि राष्ट्रको हितमा छैनन्। हेर्नुहोस्, यो पार्टीहरूले, दलहरूलाई, आइएनजिओहरूले पालेको लडाइँ गर्ने जत्था अरू के पनि होइन।
हुन्छ, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।